सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबै।
अन्यायका विरुद्ध अन्तर्राष्ट्रिय अदालत जान्छु भन्दै रवि पत्नी निकिता पौडेल लामिछानेले लेखिन् एक भावुक स्ट्याटस। निकिता पौडेल लामिछानेले केही समय अगाडि लेखेको उनको स्ट्याटस जस्ताको तस्तै। गृहमन्त्री रमेश लेखकजी नमस्कार। आम थुनुवाले पाउने अड्डासारको सुविधा मेरै श्रीमानको हकमा अदालत पुग्छ। अदालतले आदेश नै गर्दा पनि तपाईँको निर्देशनमा रोकिन्छ किन? अदालतमा मुद्दाको पेशी चढेपछि तपाईँकै निर्देशनमा तपाईँकै मान्छेबाट न्यायिक परिषदमा उजुरी पर्छ। तपाईँकै कार्यकक्षमा बन्छ उजुरीको ड्राफ्ट कसरी? उजुरीको ड्राफ्ट आफ्नै कोठामा तयार गरेर त्यस्तो समाचारको लिङ्क आफ्नो सचिवालयलाई सम्बन्धित सबैका मोबाइलमा पठाउन आदेश दिँदै न्यायाधीश तर्साउन नाङ्गिएर लाग्नुहुन्छ किन? मुद्दाको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी पुगेपछि तपाईँहरू जस्ताको मुठीमा रहेको वर्तमान संरचनामा रहेका कुन न्यायमूर्तिले आफ्नो करियरलाई दाउमा राखेर सही फैसला गर्ने आँट गर्ला? न्यायालयलाई खुल्लम खुला धम्क्याउने यो आँट तपाईँहरूलाई कहाँबाट आउँछ? रूपन्देहीको कारागारमा श्रीमान भेट्न घरबाट निस्किएपछि मेरो पछि पछि किन र के को लागि पठाउनुहुन्छ तपाईँका सङ्गठन र संरचनाहरू? मैले केही सांसदहरूले भनेको सुनेको थिएँ, न्यायाधीशहरूलाई प्रधानमन्त्रीको, कानुन मन्त्रीको, गृहमन्त्रीको सिधै फोन जान्छ। तर त्यही बेला मलाई यो कुरा विश्वास लागेको थिएन। आज मैले त्यो किन विश्वास नगर्ने? सम्माननीय प्रधान न्यायाधीशज्यू, अब म जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालतमा अपिल गर्न जाउँ कि नजाउँ? हाम्रो मुद्दाको हरेक बहसमा सरकारी पक्ष नाजवाफ हुन्छ, तर फैसला कहिले हाम्रो पक्षमा आउँदैन। इजलासले सोधेको प्रश्नको जवाफ सरकारी पक्षले कहिले दिन सक्दैन। इजलासमा उपस्थित सबले प्रश्न देख्छन्, सुन्छन्, तर प्रत्येक अदालतमा आउने आदेश बेलामा भने अनेक अस्वाभाविक गतिविधि देखिन्छन्। दिउँसै बहस सकिँदा पनि आदेश आउन रात पर्छ, घन्टौँ लाग्छ, कपी पेस्ट हुन्छन्, पेनड्राइभ डुल्छन्, मिडिया ट्रायल हुन्छ, न्याय परिषदमा उजुरी पुग्छ, अस्वाभाविक मानिसहरूको आवाजवाज चल्छ अनि बहसको ठिक विपरीत आदेशहरू आउँछन्। दुई तिहाईको सरकार छ, एउटा विपक्षी दलको नेतामाथि भइरहेको यो खुल्लम खुल्ला अन्याय विरुद्ध म कहाँ जाउँ? न्यायका दृष्टिकोणले, मानव अधिकारको दृष्टिकोणले जे भइरहेको छ के सही भइरहेको छ? आफ्नै देशको न्यायालयलाई कसरी विश्वास नगरौँ? विश्वास गरौँ भने गृहमन्त्रीको कोठामा बसेर न्यायालयलाई धम्क्याउने पत्र तयार हुन्छ। यो सब कसले हेर्ने? न्याय दिने कसले? हप्तै पछि 3-4 वटा उच्च अदालतमा पेशी चढ्छ, कता लड्नु कता सार्नु बेहाल भएको छ। फलानुको बेन्चमा पर्यो भने त बर्बाद हुन्छ भनेको सुन्छु। न्यायाधीशको सरुवा बढुवा छ, त्यसैले न्याय दिन आँट गर्दैनन् भनेको पनि सुन्छु। बढुवाको मुखमा हामीलाई न्याय दिएर दुई तिहाईको सरकारसँग पङ्गा लिने आँट गर्ने को? न्यायालयको यो हरिबिजोगले यो देश कसरी चलिरहेको छ भन्ने कुराले म आश्चर्यचकित परेकी छु। उस्तै दुरुस्तै आइडेन्टिकल केसमा सर्वोच्च अदालतले समेत मान्छेलाई धरौटीमा छोड्नु भन्ने नजिर स्थापित गरेको छ, तर त्यसको विपरीत एउटा रवि लामिछाने चाहिँ थुनिएको थुनियै छ। पेशी चढेकै दिन न्याय परिषदमा उजुरी गएपछि अदालतमा स्वतन्त्र बहस गर्ने वातावरण कसरी बन्ला? आम मान्छेले बुझेका छन् तर व्याख्या गर्न सक्दैनन्। व्याख्या गर्न सक्नेहरू रवि लामिछानेलाई राखेको काल कोठरीमा एसी छ कि कुलर छ कि पङ्खा छ भनेर बहस गरिरहेका छन्। हामी देशमा मान्छे बसेन भनेर पिर गर्छौँ। को बस्न चाहन्छ यो अन्यायी समाजमा? को बस्न चाहन्छ यो अन्याय विरुद्ध बोल्न नसक्नेको समाजमा? को बस्न चाहन्छ व्यक्ति हेरी फरक फरक न्याय दिने समाजमा? मेरो श्रीमानमाथि लागेका सबै मुद्दा गृहमन्त्री रमेश लेखक भएपछिका मात्र हुन्। कुनै पनि मुद्दा हदम्यादका छैनन्। सबै श्रीमानले आफ्नो अपिल मार्फत भन्नुभएको छ कि राज्यका सबै निकायहरूलाई यिनीहरूले कब्जा गरेका छन्। देशका सबै निकाय एउटै रावणका फरक फरक टाउको हुन्। उहाँले त्यसो भने पनि म चाहिँ लड्छु, न्याय पाउँछु पाउँदिनँ भन्ने कुराको प्रवाह नगरी म कानुनले दिएका, संविधानले दिएका सबै ढोकाहरू निरन्तर ढकढक्याउँछु। मलाई अन्तर्राष्ट्रिय अदालतमा यो अन्याय विरुद्ध बोल्नका लागि मद्दत चाहिने भएको हुनाले पहुँच पुगेका व्यक्तिहरूले मद्दत गर्नुहोला। सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, तपाईँको कार्यकालमा बाँकी छँदै आफ्नो कार्यकालमा भएको खुला अन्यायबारे सोच्नुहोला। कार्यकाल सकिएपछि छाप्ने पुस्तकले न्याय दिँदैन, कार्यकाल छँदै लेखेको आदेशले दिने हो न्याय। अस्तिका दिन हाम्रो मुद्दा चलेको बेला गरिएको उजुरी र मिडिया ट्रायलका कारण न्यायालयमा पारिएको दबाव विरुद्ध म न्याय परिषद जान्छु र स्वतन्त्र न्याय सम्पादनमा बाधा पुगेको बेला न्याय सम्पादन भएको रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध म उच्च अदालत बुटोल पनि जान्छु। न्याय पाउँछु पाउँदिन थाहा छैन।
तर म जान्छु, अन्तर्राष्ट्रिय अदालत पनि जान्छु, न्याय नपाउन्जेल लड्छु। रवि लामिछानेकी पत्नी निकिता पौडेल लामिछानेले लेख्नु भएको यो मर्मस्पर्शी स्ट्याटसले उहाँ अन्याय विरुद्ध लड्न आवश्यक परे अन्तर्राष्ट्रिय अदालतसम्म जाने उद्घोष पनि गर्नुभएको छ।